म हर्क सम्बाङज्यूलाई एकदम नमन गर्न चाहन्छु।
हो
एक्ज्याक्ट एउटा सेतो स्वेटर जस्तै मान्छे उहाँ हुनुहुन्छ।
हो
साँच्चीकै देशलाई माया गर्ने हो, साँच्चीकै देशलाई समृद्धितर्फ लैजाने हो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भने 86 अरब मात्रैको लागि चाहिँ आउनुहोस् त रोडमा। अब साँच्चीकै एउटा राम्रो मान्छेलाई लखेट्दै गर्दाखेरि हामी जस्तो संरक्षक भएन भने त्यो मान्छे बचाउँछ कसरी, फोर्स भएन भने बच्छ कसरी, होइन?
हो हो
किनभने यहाँ त गिद्धको झुन्डहरूमा उसलाई त छोड्नेवाला छैन।
हो
राम्रो राम्रो मान्छेलाई लखेटेर खाल्टो खनाएर गाड्ने अभियान सुरु भइसकेको छ।
हो
तपाईँ जनताहरू चाहिँ अब उर्लिनुहोस् है, सत्यको पक्षमा आउनुहोस्, होइन?
हो
साँच्चीकै रवि लामिछानेलाई बचाऊ, रवि लामिछानेलाई चाहिँ यो केरकार गर्नै मिल्दैन, हिरासतमा लानै मिल्दैन भन्नको निम्ति हामी गएको होइन क्या।
हो होइन, बचाउनै पर्ने रवि लामिछाने होइन, बचाउनै पर्ने अब परिस्थिति आयो रवि लामिछाने किन गलत गरेको रहेछ भने बचाउनै पर्ने भयो र उनलाई?
होइन, मैले भन्नु खोजेको हो, म त्यो भन्नको निम्ति उहाँलाई शुद्ध गर्नुहोस्, उहाँलाई गाईको दुधले नुहाएको छ, उहाँलाई चाहिँ क्लियर गर्नुहोस्, यो गर्नु भन्नु होइन क्या।
होइन, हो
बाँकी अघि तपाईँले भन्नुभएको थियो नि चन्द्र भण्डारीको केस, साँच्चीकै सम्पत्ति शुद्धिकरण कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त आज सरकारले देखाइसकेको छ नि।
हो
तपाईँलाई भन्नुहोस् न, अस्ति चाहिँ त्यो ललिता निवासको जग्गा उहाँको नाममा थियो कि थिएन?
हो
नागरिक के अरे पूर्जाहरू सबै बनाएको थिएन?
हो हो हो
कसरी बन्यो त? सबै सेटिङमा होइन? त्यो कसम से हामी जस्तो युवा छ नि, देशमा चाहिँ यो सत्ता चलाउन आयौँ भने छ नि, यिनीहरूलाई छ नि यसरी सोरेर हामी डम्पिङ साइडमा ल्याउँछौँ होइन, केही पनि गरिदिनु पर्दैन।
ए
यिनीहरूलाई एक एक क्याप्सुल भ्रष्टाचारीको चाहिँ चक्की खुवाइदिन्छ। आज जति सुकिलो मुकिलो अजय श्रेष्ठ फुर्तिलो भएर हिँडौँ, तर कुनै देशमा गएर त कहाँ गयो भनिस् भने म नेपालको भनेर भनेछ नि, थुक्न बेर लाग्दैन क्या, त्यस्तो भइसक्यो क्या, त्यति कमजोर।
हो ए त्यस्तो भन्छ है, नेपालको पासपोर्ट त्यति कमजोर भइसक्यो, नागरिक कमजोर।
मैले भनिसकेँ तपाईँलाई
तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ, ओहो अजयको कति राम्रो बोली भन्ला, तर कुन देशबाट आउनुभयो भने चाहिँ टाउको निहुरन्छ है, मन्टु पटार्छ मान्छेहरूले।
नेपाल। त्यही भएर जब राष्ट्रमाथि पुग्दैन नि, कहिले पनि जनतामाथि पुग्दैन।
यति बेला मसँग संवादको लागि सफल युवा व्यवसायी, स्वतन्त्र व्यक्तिहरूको पक्षमा दह्रो खम्बा भएर उभिनुभएका अजय श्रेष्ठ हुन्छ। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
हजुर, अहिले तपाईँसँग संवाद गर्दा गर्दै रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ, उहाँ झन्डै 2 महिनाभन्दा बढीदेखि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। उहाँ विरुद्ध मुद्दा पनि परिसकेको अवस्था छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा, र अहिले बयान सकिँदै गर्दाखेरि के होला कसो होला भन्ने कुराहरू पनि आइराखेको छ। अब थुन्चेक बहस होला, त्यसपछि के होला, उहाँ छुट्ने नछुट्ने कुराहरू आइराख्दाखेरि कसरी हेर्नु भएको छ? रवि लामिछाने विरुद्ध मुद्दा नै दर्ता नहुने सम्भावना पनि हामीले कुरा गरेका थियौँ एकताका, होइन? कसरी हेर्नु भएको छ यो घटनालाई तपाईँले?
बी पोजिटिभ होइन, 2 महिनासम्म कुदाइएको रिजल्टहरू अब निस्किँदैछ होइन।
हजुर हजुर,
सत्य तथ्य होइन, हामीले भनेका छौँ नि, खबरदारी पनि गरिराखेका छौँ होइन।
हो हो
साँच्चीकै यहाँ जे पनि हुनसक्छ भन्नका निम्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू पनि पोखरासम्म गएर दिन रात होइन, भोग निन्द्रा सबैलाई मारेर चाहिँ त्यहाँ बस्नु भएको छ रवि लामिछानेको निम्ति होइन।
हो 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 तपाईँ पनि एकचोटि जानुभयो?
र कुनै म दुईचोटि गएँ होइन, कुनै अदालतलाई टर्चर दिन, कुनै चाहिँ तपाईँको पुलिस चौकीमा टर्चर दिन गएको होइन।
ए हो हो हो
सत्य तथ्य जे छ जस्ताको तस्तै छानबिन होस् भन्नको निम्ति हो होइन।
अनुसन्धान छिटो सकियोस् होइन?
छिटो सकियोस्। अब साँच्चीकै आज अन्तिम घडीमा आइसकेको छ र आज लगभग आज बयान पनि सकिया छ होइन।
हो, बयान सकिएछ, ल हेर्नुहोस् है। हो हो हो
अब थुनछेक बस सुरु भएको होला होइन। जहाँसम्म लाग्छ तपाईँको, अब मैले सोचेको अनुसार त अब हिजो मान्छेले आफै न्यायाधीश आफै वकिल बनाएर धेरै कुराहरूको बहस गरेको छ होइन, त्यो आवश्यक थियो कि थिएन होइन, त्यो कुराको सत्य तथ्य अब छिटै निस्किँदैछ होइन।
हो हो
अब मलाई लाग्छ हिजोको डेटमा जसरी पनि अब चाहिँ मिडिया ट्रायलहरू भयो होइन, र हामीले आज म त ठ्याक्कै कन्टिन्यू नै छु होइन।
हो हो हो
रवि लामिछानेलाई लान भनेर 3 दिन अगाडि जुन त्यो घन्टी घरमा मान्छेहरू धेरै भिडहरू जम्मा भएको थियो होइन, कार्यकर्तादेखि लिएर तपाईँको मलाई लाग्छ 60% त हामी जस्तो स्वतन्त्र युवाहरू त्यहाँ थियो क्या, के हुने हो भन्ने एउटा क्युरियोसिटी थियो नि त।
हो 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 हो
त्यो दिनदेखि म डे वान देखि आजको दिनसम्म म बोलि नै राखेको छु होइन।
हो
बोल्दाखेरि चाहिँ मलाई यति धेरै आरोपहरू पनि आइसकेको छ होइन। अजय श्रेष्ठ त स्वतन्त्र भन्दै थियो, बालेनको पक्षमा दह्रो खम्बा भएर उभिएको यो अजय श्रेष्ठ अहिले एकतर्फी रूपमा चाहिँ रवि लामिछानेको बिचमा मात्रै वकालत गरिराखेको छ, किन हो भनेर हटहट जस्तो खालको होइन, र कतै अजय श्रेष्ठ पनि पार्टीभित्र छिरेन भन्ने खालको क्वेसनहरू आउनु भएको थियो, आइराखेको छ अहिले होइन।
हो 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 आइराखेको थियो पहिला।
जहाँसम्म आइराखेको छ, अहिले पनि आइराखेको छ होइन।
हो हो
र म यसै इन्टरभ्यू मार्फत यहाँलाई क्लियर के गर्न चाहन्छु भने साँच्चीकै एउटा राम्रो मान्छेलाई लखेट्दै गर्दाखेरि हामी जस्तो संरक्षक भएन भने त्यो मान्छे बचाउँछ कसरी?
ब्याकफोर्स भएन भने
ब्याकफोर्स भएन भने बच्छ कसरी? होइन, किनभने यहाँ त गिद्धको झुन्डहरूमा उसलाई त छोड्नेवाला छैन। ब्वाँसोले कुनै खालको एउटा शिकार पायो भने त्यो शिकारलाई छोड्छ।
होइन, काङ्ग्रेसकै सांसद एकजना हुनुहुन्छ नि, तपाईँलाई थाहा छ, चन्द्र भण्डारी, देश र राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, भ्रष्टाचार विरुद्ध उहाँले पनि दह्रो खरो आवाज होइन बुलन्द गर्दै आउनु भएको छ। उहाँ पनि अहिले जनमानसमा लोकप्रिय हुनुहुन्छ। जसरी बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल लोकप्रिय हुन्छ, त्यसरी नै उहाँ पनि लोकप्रिय हुनुहुन्छ के काङ्ग्रेसभित्र। उहाँले के भन्नु भने रवि लामिछानेको सम्पत्ति छानबिन गरेर त हामी को बाँकी रहला भन्नाले अरू नेताहरूको पनि छानबिन कोही बाँकी नरहला, रवि लामिछाने मात्रै सम्पत्ति छानबिन गरेर हुन्छ, सबैको छानबिन गर्नु पर्ला भनेर भन्नुभएको चाहिँ कसरी हेर्नु भएको छ
होइन? दह्रो खरो हामी युवाले भने त्यही त हो नि।
हो, चन्द्र भण्डारीले भनेको सही हो, एकदम सही हो उहाँले भन्नुभयो,
100% सही हो होइन। तर कस्तो हो भने हिजो राम्रोकै पक्षमा तपाईँको हाम्रो एउटा नेकपा एमालेको हुनुहुन्छ नि भीम रावल, उहाँले हात धुनु परेन
भीम रावल हो, हो। एमालेबाट हेर्नु त साधारण सदस्य नरहने गरी उहाँले कारबाही गर्यो,
उहाँ त खरोसँग उत्रेको हो नि त। किनभने उहाँ पनि मलाई जहाँसम्म लाग्छ निट एन्ड क्लिन होइन, PhD 10वटा भाषामा बोल्नु सक्ने होइन, साँच्चीकै त्यतिको नेता चाहिँ नेकपा एमाले पाउँदै पाउँदैन क्या। तर सत्यको पक्षमा जाँदै जाँदा उहाँ पनि फालियो नि त। नराम्रो नराम्रो बस्ने, राम्रो राम्रोले निकालिदिने क्या। केपी ओलीको सरकारमा साँच्चीकै उहाँले हिजो के वक्तव्य दिनुभएको छ हामीले हेरेका छौँ त्यो होइन। उहाँले के भन्नुभएको छ भने सुदूरपश्चिमबाट साँच्चीकै भीम रावल मात्रै हो त, हामीले अरू पनि सुदूरपश्चिमको मान्छे जन्माउनु पर्यो नि, किन भीम रावललाई मात्रै यो खालको चाहिँ उसमा दिने, हामीले यो ठाउँमा लाने, अरू पनि यो ठाउँमा लानुपर्छ भने तपाईँले चाहिँ कहिले छोड्यो त प्रधानमन्त्रीको सिट? भीम रावल भन्दा त धेरै जेठो हुनुहुन्छ नि त तपाईँ त। एजुकेसनको हिसाबले पनि भीम रावल भन्दा त तपाईँ त जिरो हो, केही पनि छैन। तपाईँले चाहिँ सिट नछोड्नु पर्ने अनि भीम रावलले चाहिँ सिट छोड्नु पर्ने हो। यस्तै कारणले चन्द्र भण्डारी सरले पनि अहिले बोल्दै आउनु भएको छ नि, जे होस् नेगेटिभ त हो नि, तर अहिले मान्छेले हिसाब किताब चाहिँ उहाँलाई गर्नु भएको छैन होइन।
होइन, उहाँले रवि लामिछानेको सम्पत्ति छानबिन गर्नु भने हाम्रो छानबिन गर्नु को चाहिँ बस्ला र भन्नुभयो के? त्यो अरूले पनि स्रोत देखाउन नसक्लान्, अरू पनि त जागिन्छ सम्पत्ति शुद्ध, रवि लामिछाने एक्लैले खेदेर हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले।
सत्य तथ्य त कुरा त्यही त हो नि, साँच्चीकै यहाँ कस्तो
त्यही हो होइन। तपाईँले पनि पहिलेदेखि भन्नुभएको त काङ्ग्रेस एमालेको नेताहरूको शीर्ष नेताहरूको छानबिन गर्नु कोही बच्नेवाला छैन, रवि लामिछाने ठाउँमा मात्रै नदेखाऊ भन्नुभएको थियो होइन पहिले?
म बुरुक बुरुक पोखरामा उफ्रिनु गएको कारण के हो?
त्यही हो होइन।
कसैले मलाई न इन्भाइट गरेको थियो न तपाईँ आएर यहाँ बोलिदियो भनेको थियो। मेरो आफ्नो स्वतः स्फूर्त आफ्नो खर्चले म गएको मान्छे। तपाईँ जस्तो मिडिया 5-6 जना पनि मैले लिएर गएको थिएँ क्या, जाउँ है साथीहरू बसौँ बरु चाहिँ यसरी चाहिँ सेयर गरेर तिरौँला भनेर गएको हो नि। म सत्य बोल्छु क्या, किनभने मैले बोलेको तपाईँको मिडिया मार्फत पुर्याउने होइन त, होइन। कमसेकम मैले बोलेको शब्द तपाईँले 1 लाख, तपाईँले 1 लाख चाहिँ पुर्यायो भने पचासौँ लाख मान्छेले हेर्नु सक्छ नि त। त्यो एउटा के हो भने यो चाहिँ भइरहेको छ यो देशमा राम्रो राम्रो मान्छेलाई लखेटेर खाल्डो खनाएर गाड्ने अभियान सुरु भइसकेको छ। तपाईँ जनताहरू चाहिँ अब उर्लिनुहोस् है, सत्यको पक्षमा आउनुहोस् होइन। साँच्चीकै रवि लामिछानेलाई बचाऊ, रवि लामिछानेलाई चाहिँ यो केरकार गर्नै मिल्दैन,
होइन, बचाउनै पर्ने रवि लामिछाने बचाउनै पर्ने परिस्थिति आयो रवि लामिछाने किन गलत गरेको रहेछ भने बचाउनै पर्ने भयो र उनलाई?
भन्नको निम्ति हामी गएको होइन, होइन, मैले भन्नु खोजेको हो, म त्यो भन्नको निम्ति उहाँलाई शुद्ध गर्नुहोस्, उहाँलाई गाईको दुधले नुहाएको छ, उहाँलाई चाहिँ क्लियर गर्नुहोस्, यो गर्नु भन्नु होइन क्या। बाँकी अघि तपाईँले भन्नुभएको थियो नि चन्द्र भण्डारीको केस, साँच्चीकै सम्पत्ति शुद्धिकरण कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त आज सरकारले देखाइसकेको छ नि, बाटो त खुलिसकेको छ नि। हो, ठ्याक्कै यही मात्रै गर्नु
होइन। रवि लामिछाने सुरुबाट अब अरूको नि गर्नुपर्छ होइन, अब बाटो खुल्यो अब त्यसो भए।
तपाईँले गर्नु भएन भने हामी आउँछौँ क्या, अब बाटो देखाइदिनु आउनु परेन।
ए युवाहरूले अब आफै आफै फाइल खोल्छन्, अब सम्पत्ति शुद्धिकरणको।
उहाँहरूबाट यो देश चल्ने हो भने यो देशले आमूल परिवर्तन पाएको भए त 46 पछि 55, 55 पछि 63, 63 पछि पनि जनआन्दोलन गरेर त्यत्रा चाहिँ माओवादीले 200 कति सिट ल्याएको होइन, 120 सिट ल्याएको होइन, भयो के त?
हो, प्रत्यक्षमै ल्यायो। हो हो
भयो कि भयो भएन। लास्टमा उहाँहरूलाई नै शिला खोज्नुपर्ने अवस्था आयो क्या आएन?
हो
किनभने टाउको टाउको नमिल्दाखेरि, भागबन्डा नमिल्दाखेरि सबै छुटेर गयो नि।
हो
हो, यस्तो शक्ति आउनु पर्यो साँच्चीकै। यो नेपाल चलाउनलाई सानो देश छ क्या, यहाँ 500-600 मान्छे आउनै पर्दैन भनेको।
हो
भिजनधारी 10-15 जना मान्छे, 50 जना मान्छे भए त पुगिहाल्यो नि।
हो
ल 77 जना मानिदिनुहोस्, ल 77 जना गतिलो मान्छेहरू आयो भने छ नि 77 जिल्लामा 150 सिट यतिको मान्छे आइदियो भने यहाँ हामीले यो 10-20 हजार मान्छेलाई यो उही भ्रष्टाचारी गर्नलाई पाल्नै पर्दैन क्या।
हो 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 हो
सिद्धिसक्यो त देश, के बाँकी छ ल मलाई देखाउनुहोस् न। ढुकुटी हेर्नुहोस् त, पुरै खाली भइसक्यो यो देश त, यति ऋणमा चुर्लुमै डुबिसकेको छ होइन।
अनि
यहाँ कुन दिन त्यो कहाँ कहाँ बनाउँछु भनेर चाइनाले कहाँ कहाँबाट पैसा हालिदिएको छ नि, दाता दात्रीले कसम यिनीहरूले पैसा तिर्न सक्दैन होइन, यो रोड मेरो हो भाइ, मलाई तिर अनि मात्र तिर भने यो कब्जा गर्ने बेर बाँध्दैन।
हो हो, दाती राष्ट्र हो हो, त्यो परिस्थिति आउनु सक्छ होइन।
तपाईँले ब्याङ्कको ऋण कति दिनसम्म खाने हो?
त्यही त, त्यही त, हो
आफ्नो हुन्छ ब्याङ्क कहिले? तपाईँले जबसम्म ऋण लिनु हुँदैन नि तबसम्म मात्रै तपाईँलाई कोट्याइ कोट्याइ सर नमस्कार भनेर तपाईँको घर ढोकामा आइपुग्ने हो क्या।
हो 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 हो
त्यसपछि क्वार्टरली 3 महिना नतिर्नुहोस् त, त्यसपछि तपाईँलाई पूर्जा काटिसक्छ त्यहाँ क्या।
हो हो
काटेपछि अब निलाम प्रक्रियामा जाँदैन, कसरी रोक्नु सक्दैन?
हो
सक्छ हो।
सक्छ,
त्यसरी विश्वमा नीति नै त्यही छ नि, खाएपछि तिर्नु पर्ने अर्काको, यिनलाई छोड्छ भोलि, अनि देश बचाउने कि नबचाउने त अब हामी
हो हो। होइन, यो देशमा त ऋण तिर्नको लागि पनि फेरि ऋण लिनुपर्ने आवश्यकता छ। ऋणको ब्याज तिर्न पनि ऋणै लिनुपर्ने। ल हेर्नुहोस् है, यस्तो परिस्थिति नेपालको।
मैले भनेछ नि, तपाईँले जन्माएको बच्चा तपाईँले थाहै नभइकन 5 वर्षको उमेर भइसक्छ क्या।
हो
भन्नुहोस्, तपाईँले लिएको ऋणको पनि त्यो बच्चा हुन्छ नि ब्याज तपाईँभन्दा ठुलो भइसक्यो हुन्छ क्या।
हो, ए थाहै नपाइकन होइन बढ्दै जान्छ।
थाहै नभएको बच्चा अस्ति जन्मेको जस्तो लाग्छ, यसो हेर्छु 3-4 वर्ष भइसक्यो हुन्छ क्या।
हो हो, होइन, ऋणै ऋणमा यो देश डुबेर देशको अस्तित्व नै नरहने परिस्थिति बन्न लागिसक्यो यो नेताहरूका कारणले।
हो, त्यही भएर म भन्दैछु कि तपाईँलाई स्वतन्त्र भएर आइदिनुहोस् न यार, पार्टीको झन्डा बोकेर पार्टीको नीतिले खान आउँछ तपाईँ।
हो, होइन, राम्रो कुरा गरिसक्यो हेर्नु, एमालेको जस्तो भीमरावल कुरा हेर्नु होइन, बिन्दे पाण्डे, ए मिनबहादुरबाट त्यसरी जग्गादान सहयोग लिएर हामीले पार्टी कार्यालय बनाउनु हुँदैन भन्दाखेरि उहाँलाई पनि 6 महिना निलम्बन गर्यो।
अनि
अर्को केन्द्रीय सदस्य उषाकिरण तिमसिनालाई पनि 6 महिना निलम्बन गर्यो। राम्रो कुरा त गरै नहुने यो देशमा के भएको हो? राजनीतिक दलहरू किन निरङ्कुश बन्दै गएका हुन् अजयजी भनिदिनुहोस् त।
मिनबहादुर गुरुङले पैतृक सम्पत्ति काटेर दिएको हो त्यो।
होइन, उनले त कर पनि छली गरेर रहेछन्, हेर्नुहोस् है, 1.5 अर्ब त करै तिर्न रहेछन् उनले।
उहाँको हिजोको स्ट्रगल के थियो? हो, 1.5 अरब हो, त्यो त देखेको कुरा होला। तपाईँ खोतल्दै ल्याउनुहोस् त, खोतल्दै ल्याउनुहोस् त, के बाँकी रहन्छ के?
ए अझै कति कति होइन? हो,
त्यही भएर भोलि सत्ताधारी यिनीहरू हो यो देश चलाउने होइन। भोलि मन्त्री सन्त्री भयो भने म बच्छु भन्नेको लागि चाहिँ त्यो दिएको हो के।
ए ए भोलि ए
मुख टाल्दै हो त्यो, मुख टाल्दै हो। अनि यिनीहरूले के गरिरहेको छ भने मुख जे पनि गरे ए राष्ट्रको
कर छली गरेर नि मुख टाल्दै हुन सक्छ होइन? कर नतिर्ने, त्यही पैसा कर तिर्न बाँकी छ, त्यही पैसा चाहिँ सहयोग गरे जस्तो
ल तपाईँलाई भन्नुहोस् न, अस्ति चाहिँ त्यो ललिता निवासको जग्गा उहाँको नाममा थियो कि थिएन?
हो।
नागरिक के अरे पूर्जाहरू सबै बनाएको थिएन?
हो हो हो
कसरी बन्ने त? सबै सेटिङमा होइन। त्यो कसम से हामी जस्तो युवा छ नि देशमा चाहिँ यो सत्ता चलाउन आयौँ भने छ नि यिनीहरूलाई छ नि यसरी सोरेर हामी डम्पिङ साइडमा ल्याउँछौँ होइन, केही पनि गरिदिनु पर्दैन।
ए
यिनीहरूलाई एक एक क्याप्सुल भ्रष्टाचारीको चाहिँ चक्की खुवाइदिने।
मान्छे यिनीहरूबाट आश छैन, देश बन्दैन। अब तपाईँहरू जस्तो युवा आउनै पर्ने भयो, परिस्थिति त्यस्तै बन्यो अब।
यिनीहरूबाट यो देश बन्ने हो भने सबै यो बोकाको मन्त्र हो के।
ए के हो, अलिक भाषा चाहिँ अलिक सभ्य भाषा प्रयोग गर्ने, बोका पाठी कुरा नगर्नुहोस् क्या तपाईँ,
बोकाको मन्त्र भनेको चिन्नुहुन्छ तपाईँले? सभ्य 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 भाषा, एकदम सभ्य भाषा होइन।
खसी बोकाको कुरा नगर्नुहोस्, जनावरको कुरा नगर्नुहोस् क्या, मानवको कुरा गर्दैछौँ हामी अहिले।
साँच्चीकै बोकालाई सम्झाए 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 अनि बोकालाई सम्झाए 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 बाख्रा देखेपछि फेरि कराउँछ नि छेउमा गएपछि।
हो, ए पैसा भएपछि मिठो गन्ध आइहाल्छ यिनीहरू होइन, बासना बासना सुगन्ध।
हो यस्तै हो यिनीहरूले। यसलाई जति सम्झाए पनि के हुनेवाला छैन, त्यो सुध्रिँदैन। मिठो गन्ध आएर हो महत्त्वकाङ्क्षी धेरै, महत्त्वकाङ्क्षी धेरै क्या। 10 लाख, 10 लाखले 20 लाख, 20 लाखले 40 लाख, 40 लाखले करोड, करोडपछि अरब,
देश बनाउने होइन, पैसा मात्रै कमाउने होइन, पैसा बढाउने देश डुबाउने
जसरी हुन्छ। मैले भन्छु तपाईँलाई एउटा कुरा म भन्दैछु नि, इन्डियामा के हुन्छ अरे थाहा छ? कसले कति विकास गर्यो भनेर कम्पिटिसन हुन्छ अरे क्या।
हो।
यहाँ कसले कति ठुलो घरमा भ्रष्टाचारको कसले कति ठुलो चाहिँ बङ्गला बनायो, कसले कति धेरै भ्रष्टाचारबाट ट्याङ्की सेफ्टी ट्याङ्की पैसा लुकायो, भएको त्यही हो।
होइन, यो देशमा नि भ्रष्टाचारको कम्पिटिसन भइरहेछ त होइन। ए अँ होइन, ब्याङ्क ब्यालेन्स कसको धेरै हुने भन्नेमा कम्पिटिसन छ होइन। देश लुट्ने, ब्याङ्क ब्यालेन्स बढाउने, युवाहरू मरे नि मरोस्, खालि गए नि जाओस् होइन, देश भाडमा जा।
अनि लुट्ने म भन्छु तपाईँलाई क्या, आज एउटा भाँडवे जाए, आज जति सुकिलो मुकिलो अझै शेष फुर्तिलो भएर हिँडौँ, तर कुनै देशमा गएर त कहाँ गयो भनिस् भने म नेपाल गयो भनेर भनेछ नि, थुक्न बेर लाग्दैन क्या।
हो ए त्यस्तो भन्छ है, नेपालको पासपोर्ट त्यति कमजोर भइसक्यो, नागरिक कमजोर।
त्यस्तो भइसक्यो क्या, त्यति कमजोर। मैले भनिसकेँ तपाईँलाई
तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ, ओहो अजयको कति राम्रो बोली भन्ला, तर कुन देशबाट आउनुभयो भने चाहिँ टाउको निहुरन्छ है, मन्टु पटार्छ मान्छेहरूले।
नेपाल। त्यही भएर जब राष्ट्रमाथि पुग्दैन नि, कहिले पनि जनतामाथि पुग्दैन।
यो देशका नेताहरूकै कारण हो हामी शिर झुकाउनु पर्ने परिस्थिति बन्यो होइन।
अनि कसको कारण? तपाईँको कारण, मेरो कारण
हामी त बोल्दैछौँ, भर्खर बोल्दैछौँ हामी देश बन्नुपर्छ भन्ने पक्षमा बोल्दैछौँ हामी।
हो। त्यही भएर हो, त्यही भन्दैछु मैले के, साँच्चीकै मैले कसैको नुनै खाएको छैन, राज्यलाई कर तिरेर बसेको, मेरो कर कहाँ जान्छ यार?
हो हो
हिसाब गर्नु भएको छ तपाईँले? तपाईँले अलिकति बढी पैसा कमाउनुहोस् त, तपाईँको भ्युवर्सले अलिकति बढी आउनुहोस्, तपाईँ राज्यलाई कर तिर्नुपर्छ कि पर्दैन?
हो पर्छ होइन, अहिले पनि तिरिरहेको छौँ त हामी।
हो, त्यो कर कहाँ गएको छ?
हो
सही ठाउँमा गएको छ? यो लुटेराहरूले भागभन्डा गरेर खाएको हो कि होइन?
हो हो अनि
सहनु सकिन्छ? आज एउटा बिरामीले राम्रो खालको सिटामोलसम्म खानु पाउने अवस्था छैन।
हो होइन, तर रवि लामिछाने देश बनाउँछु भनेर आए, तर जेलमा पऱ्यो कि के हो यो?
दूर दराजमा हेर्नुहोस्, काठमाडौँलाई नहेर्नुहोस्।
यो त्यसमा उनलाई पनि सकाउने खेल भयो त।
सबभन्दा पहिला त म रवि लामिछानेको झोले होइन, सबभन्दा पहिला चाहिँ म एकदमै होइन, 100% म यो निट एन्ड क्लिन हो।
हो होइन, प्रश्न पार्नु चाहिँ तपाईँ झोले हो कि होइन? तर रवि लामिछाने समर्थनमा किन सधैँ सधैँ समर्थन किन गर्नुहुन्छ तपाईँले
समर्थन म किन भन्दैछु भने नि, रवि लामिछानेलाई सत्य तथ्य छानबिन हुनुपर्छ। साँच्चीकै रवि लामिछाने अहिले कतिवटा केस लगाएको छ थाहा छ तपाईँलाई?
हो होइन, हो, तिनवटा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध।
4वटा बढी केस लगाएको छ। सम्पत्ति शुद्धिकरण, ठिक, 3टा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध होइन, साँच्चीकै सङ्गठित
हो होइन, उनको त अब मुद्दा परिसाथै ल हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछाने चाहिँ अत्याचारै भएको कुराहरू, संविधानविदहरूले एकदमै प्रोफेसरहरूले पनि बोल्न थाल्नुभयो, डाक्टर भीमार्जुन आचार्यले पनि भन्नुभयो कानुनको आवरण गरिने अत्याचार सबैभन्दा ठुलो अत्याचार हो। जस्तो काङ्ग्रेसकै सांसद पूर्व मन्त्री टेकबहादुर गुरुङले यही काठमाडौँ यो प्रदर्शनी मार्गको फन पार्क भाडामा लिएर पनि सरकारलाई कर नबुझाएको विषयमा, भाडा नबुझाएको विषयमा मुद्दा चल्यो, फौजदारी अभियोग लाग्यो, तर उनको सांसद पद अदालतमा मुद्दा दर्ता हुन्छ, निलम्बन भएन। उनी चाहिँ अहिले पनि बालवाला सांसद छन्। टोपबहादुर रायमाझी एमाले नेताको हकमा पनि त्यही छ। तर रवि लामिछाने हकमा हेर्नुहोस् त, मुद्दा दर्ता हुने साथै त्यहाँका न्यायाधिवक्ताले रवि लामिछानेको पद निलम्बन भयो, सांसद पद भन्दै मिडियामा हुङ्कारे क्या, मिडियामा बोलिहाल्नुभयो उहाँले। भनेपछि यो ढङ्गको अत्याचार भइरहेको छ भन्ने त साँच्चै अत्याचार भएको हो। तपाईँलाई पनि त्यस्तै लाग्यो अहिले?
त्यही भएर त 2 महिना अहिले किन 2 महिनादेखि म करार हिँडेको कारण के त? साँच्चीकै ल
कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि होइन?
रवि लामिछाने दोषी नै मैले भने के ल तपाईँलाई म भन्छु ल यति कुरा मात्र भन्नु न तपाईँलाई, ल ठिकै छ रवि लामिछाने दोषी नै करार गर्यो होइन त, ल न्यायालयले दोषी नै फैसला गर्यो है, 52 जना मान्छे 53 जना मान्छे छ होइन, ल 52 53 मान्छेलाई सरकारले दोषी नै बनायो, दोषी नै भयो।
काङ्ग्रेसका पनि सांसद, एमालेका सांसद, रवि पनि सांसद हो। हो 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 हो
अब कति आयो थाहा छ? 1 अरब लगभग 51 करोड, ल थक घट 2 अरबै राखिदिनुहोस्, 88 अरबको घोटाला छ कि छैन?
51 करोड हो हो ल 2 अर्ब हो, बाँकी 86 अर्ब।
2 अरब बाँकी 86 अरब खै हो।
ए त्यो खोज्नु पर्यो, त्यो खोज्नु पर्यो होइन?
यो खोज्नलाई अझै शेष आइराखेको छ कि अब यो मान्छे कहाँ छ थाहा छ?
तर त्यो 1-1.5 अर्बकै कुराले देशै खाए जस्तो, विश्व नै हल्लाए जस्तो, भट्टाचार्य जस्तो किन भइरहेछ?
हो तपाईँसँग सत्य तथ्य हो, तपाईँहरूको क्यामेरा त्यहाँ किन पुग्दैन?
होइन, हामी त विरुद्ध आवाज उठाएको छौँ, सरकारले सहयोगै गर्दैन।
तपाईँलाई मेरो प्रश्न, जहाँ सजिलो हुन्छ तपाईँ त्यहीँ घोच्न जानु भएको छ, तपाईँको काम क्यामेरा सांसद भवनभित्र एकचोटि छिराइदिनुहोस् न, जानुहोस् तपाईँ त्यहाँ जानुहोस्, मैले देखेको छैन किनभने म तपाईँको सब्सक्राइबर हुँ है, सब्सक्राइबर हुँ, हरेक दिन तपाईँको भिडियो आउने बित्तिकै मेरो मोबाइलमा टिङ्ग घन्टी बज्छ, तपाईँहरू जहाँ सजिलो हुन्छ त्यहीँ जानुहुन्छ, तपाईँलाई मेरो आवाज जानु पर्यो।
होइन, हामी त आवाज उठाइरहेको छौँ अझै चाहिँ। हजुर ठिक छ। अब हामी अब नेता, कार्यकर्ता, सांसद, मन्त्री सबैलाई हामी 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 पारदर्शी बनाउन प्रयास गर्छौँ। तपाईँ अहिले नआत्तिनु।
के डर लाग्छ तपाईँहरूलाई? के डर लाग्छ तपाईँहरूलाई भन्नुहोस्, जानुहोस् न त त्यसो भए, यो बुम लगेर ठोस्नुहोस् न तिनीहरूको मुखमा, बाँकी 86 अरब खाने यो 886 को झुन्डमा छ, कहिले गर्नुहुन्छ तपाईँहरू पक्राउ?
डर किन? तपाईँसँग डर आएन, अरू पनि तपाईँ जस्तै त हो, किन डराउनु हामी?
ल देखाउनुहोस् हामी मिडियाकर्मीलाई भनिदिनुहोस् भनेर तपाईँहरू जान सक्नुहुन्छ सक्नुहुन्छ।
होइन, सटासुटुक बयानहरू त भइरहेछ त, सटासुटुक बयान भइरहेछ
बयानहरू हुँदैछ, बाँकी छ, अब सक्यो सक्यो, ल ल अब कथा सक्यो, अब 3 दिन कुर्नु, तपाईँलाई म भन्छु 3 दिन बाँकी छ, अब थुनचेक बस्दैछ, 3 दिन बाँकी छ, त्यसपछि सक्यो।
होइन? धनराज गुरुङको सटासुटुक बयान भयो 3 घन्टा 4 घन्टा जस्तो। हो हो
कि रवि लामिछाने धरोटीमा छुट्टिन्छ कि भित्र छिर्छ, ठिक? त्यसपछि सेलायो, सक्यो सक्यो।
ए 88 अर्ब भयो त त्यतिखेर।
अब हो 86 अरब खोज्नलाई अब तपाईँ म मिडिया सम्पूर्ण त्यो 886 भएको झुन्डमा जाने कि नजाने कमिटमेन्ट गर्नुहोस् है।
ए लाग्नु पर्यो, अब हो जानु पर्यो, जानु पर्यो नि, जानुपर्छ हामी।
हो कमिटमेन्ट गर्नुहोस्, अब कमिटमेन्ट गर्नुहोस्, अब छोड्नेवाला छैन हामी, अब छोड्नेवाला छैन।
88 अर्ब खोज्नै पर्छ। रवि लामिछानेको त्यो 1.5 अर्ब, रवि लामिछाने सहित कति 40-45 जनाको प्रतिवादीको जम्मा 1.5 अर्ब कुरा छ। अब त 85-86 अर्ब त खोज्नु पर्यो, 86 अर्ब खोज्नु पर्यो।
86 अरब भन्नुहोस् न, ल 86 अरब राख्ने खाने झुन्डहरू कहाँ कहाँ छ, एक एकलाई ल्याएर कारवाही गरेन भने छ नि सडक त जाउँ त, जे पनि गरौँ न, ल आउनुहोस् युवाहरू, ल कसैको झोले भएर नआउनुहोस् ल, पर्दैन।
सडक त जानु पर्यो। उयो भयो सरकारले ढाल्न पनि पछाडि पर्नुहुन्न। हो
म हिजो छ नि 22 अरब राज्यको खातामा पैसा आउनुपर्छ भनेर कुलराम घिसिङलाई बर्खास्त गरेको छ कि थिएन?
हो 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 हो
हो। त्यसपछि हामी नाङ्गा नाङ्गै घुमेको थियो कि थिएन? सरकार नाङ्गै हिँडिराखेको छ है, सरकार उल्टो बाटोमा हिँडिरहेको छ भनेर हामी छ नि उल्टो बाटो पनि हिँडेको थियौँ, अर्धनग्न पनि भएको थियौँ। किन थाहा छ तपाईँलाई? त्यो 23 अरब पैसा राज्यमा आउनु पर्यो, राज्यको पैसा केपी ओलीको सरकारमा पुग्ने बित्तिकै अनि मिटर के अरे त्यो मिटरहरू सब त्यत्रो त्यत्रो पैसा उठाएको 23 अरब पैसा ल जोड्यो भनेर भन्ने मिल्छ?
हो हो
त्यो राज्यको सम्पत्ति होइन हो।
हो त त्यही त, उद्योगले बगैँचा नदिएको उद्योगको पक्षमा लाग्नु प्रधानमन्त्री नै।
त्यसको लागि ल भन्नुहोस्, म भन्छु त्यसको लागि छ नि कुलमान घिसिङको लागि कति युवा उभिएको थियो थाहा छ तपाईँलाई रोडमा?
हो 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 हो
आज त्यो युवाहरू खै? अब 86 अरबको लागि त्यो युवाहरू जम्मा हुनुपर्छ कि पर्दैन?
अब उठ्नु पर्यो होइन?
उठ्नुपर्छ कि पर्दैन?
त्यो चाहिँ रवि लामिछाने पक्षमा भन्दा पनि बाँकी भ्रष्टाचारीको हो।
ल नभए हो बाँकी बस्छ, नभए तिनीहरू सबै परिचालित हो भन्छु म।
त्यो ए अभियन्ताले तपाईँ गम्भीर आरोप लाउनुभयो अजयजी, किन अजयजी तपाईँ अरू मिल्नुपर्ने झन् फुट्नु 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 खोजे जस्तो देखियो नि त।
एकजनाको मात्रै लागि किन उभिने? फुट्नु खोजेको होइन म।
तपाईँले आरोपित गरेपछि त उनी टाढिएला नि त, तपाईँसँग टाढिएला नि त, मैले के हुनु?
ल भन्नुहोस्, ल अजय श्रेष्ठलाई भन्नुहोस्, ल अजय श्रेष्ठले गलत बोलेको छ भने भिडियो ल यदि यो 86 अरबको लागि उहाँहरू रोडमा आउनु भएन भने परिचालित हो भन्छु म, होइन?
तपाईँले परिचालित भन्नुभयो अरू अभियन्ताहरूलाई परिचालित हो, दलकै कार्यकर्ता झोले नै हुनुहुन्छ रहेछ उहाँहरू पनि।
त्यसले गर्दाखेरि म के भन्छु भने नि, साँच्चीकै देशलाई माया गर्ने हो, साँच्चीकै देशलाई समृद्धितर्फ लैजाने हो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भने 86 अरब मात्रैको लागि चाहिँ आउनुहोस् त रोडमा, अब लडौँ, यिनीहरूलाई पनि लगेर खाँदौँ, खाँदै कि नखाँदै?
हो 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 तब हो बल्ल हाम्रो बोलीमा बिर्को लाग्छ होइन?
अनि नभए के को लागि अभियान त? ल ल भन्नुहोस्। हो
के रवि लामिछाने मात्र अरू पनि कारवाहीको दायरामा आयो भन्दा बल्ल हाम्रो मनमा शान्ति हुन्छ होइन? न त शान्ति हुँदैन, विद्रोह सुरु हुन्छ।
त्यसपछि हो, त्यसपछि एकदमै हो, नभए विद्रोह जाग्नु परेन।
त्यसो युवाहरू जाग्छन्, अब सडकमा युवाहरू जागिसके, सुरु भइसक्यो नागरिक विद्रोह पहराबाटै सुरु भइसक्यो।
ल ल तपाईँलाई म यही भनिदिन्छु, नभए प्रतिशोध होइन भने के हो त?
तपाईँ जानुभएको
ल 86 अरबको लागि उनीहरूले कारवाही गरेन भने छ नि युवाहरू विद्रोह गर्नुपर्छ कि पर्दैन?
हो हो पर्यो पर्यो, तपाईँहरूले सबैलाई कानुन त समान हुनु पर्यो नि।
रोडमा आउनुपर्छ कि पर्दैन? अनि ल तपाईँहरूसँग सरकार छ भने छ नि त्यो जसले पखेनाले छोपेर राखेको छ नि यिनीहरूलाई छोडिदिनुहोस् त, हो छोडिदिनुहोस् न यिनीहरूलाई।
हो हो आफ्नोलाई काकाहरूलाई पाखा गर्नु त भएन नि त। हो
यहाँ त चिनले चल्ला टिप्छ भनेर यसरी पखेटा छोपेर राखेको छ यिनीहरूले आफ्नो।
हो, ए आफ्नोलाई चाहिँ होइन, त्यसो गरिरहेको छ, पुरै काखी च्याप्या छ, अरूलाई चाहिँ पुरै न्याक्या छ होइन, दाप्या छ
आफ्नोलाई चाहिँ यसरी गरेर राखेको छ। छोडिदिनुहोस्, ए अरूलाई त हुने नहुने सबै गरेर दौडाएको दौडाएको छ नि, भइहाल्यो नि।
ए आमा भुँडी नै निकाल्ला जस्तो गरेर त च्यापिरहेको छ होइन, कहाँबाट फसाउन सकिन्छ, कहाँबाट यिनलाई जेल लान सकिन्छ भन्ने कुरा भइरहेछ होइन।
ल ल हामीलाई के पनि चाहियो, ल भयो। सहकारी शुद्धिकरणको हिसाबको सहकारीको पैसाले गर्दाखेरि र तपाईँको अहिले रवि लामिछानेको लागि त्यो तिनवटा केस लिएर आएको छ नि, ल साँच्चीकै अजय श्रेष्ठ आम नागरिकबाट भ्रष्टाचारी विरुद्धको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण सुरु गर्नुहोस्, यहीँबाट गर्नुहोस्, मबाट सुरु गर्नुहोस्, ल हामीबाट सुरु गरौँ न, गरौँ।
सम्पत्ति शुद्धिकरण हो हो हो। ए तपाईँ आफै रेडी पहिला, तपाईँ स्रोत देखाउन सक्नुहुन्छ त्यसो भए?
किन नदेखाउने? राज्यलाई कर तिरेर बाँकी भएको छोराछोरीलाई पढाएर अहिले यो राज्यलाई कसरी समृद्धतर्फ लैजाने, यो लुटेराहरूलाई कसरी ल्याएर तल आउने भनेर हिँडेको छु म रोडमा।
हो,
के को लागि हिँडेको छु त मेरो लागि?
अनि हो
मलाई त खाना पुगेको छ, लाउनु पुगेको छ, बच्चा पुऱ्याउनु पुगेको छ, मलाई के को लागि? म थपक्क बस्दिएँ हुँदैन थियो।
हो,
यी बोल्दा बोल्दा मेरो स्वरमा क्यान्सर आउनु लागिसक्यो यार, कति धेरै बोल्छु म, भन्नुहोस् त।
अनि अनि हो हो
मलाई तनाव छ नि, पिर छ नि, टेन्सन छ नि, छैन?
होइन, तपाईँ आज निकै निकै आक्रामक हुनुहुन्छ, तर अनुहार फेरि मलिन छ क्या तपाईँको, देशप्रतिको चिन्ता जस्तो भावुक पनि हुनुहुन्छ तपाईँ, किन निराश जस्तो देखिनु भएको छ के हो?
अनि आक्रमण देशप्रतिको होइन, देशप्रतिको चिन्ताले भावुकले आज होइन, म धेरै दिन वर्षदेखि नै चिन्तित छु म, होइन।
ए
त्यसले गर्दाखेरि अब साँच्चीकै देशमा सुशासन,
त्यो पीडाको छटपट्टि आक्रोश हो नि त त्यसो भए।
यो पीडाको छटपटी, यो आक्रोश हो, फट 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 हुन्छ, एक चिन्ता हुन्छ, एकछिनमा एक ठाउँमा बस्नै सकिँदैन, कहिले कता घुम्छु कहिले कता घुम्छु, होइन।
देश नबन्दा चिन्ता भइरहेको छ तपाईँलाई? हो हो हो
यसो हेऱ्यो भने मोबाइलभरि एउटै मान्छेलाई मात्रै लखाटेको देखिन्छ, होइन, अरूलाई संरक्षण गरेर राखेको देखिन्छ।
हो। होइन, अब राष्ट्रिय रूपमा राजनीतिक रूपमा रविलाई लखेटियो, काठमाडौँ महानगरपालिकालाई लखेटियो, धरानमा हर्क साम्पाङलाई हेर्नुहोस् त, भए नभएको न्युज लेखिदिएर कता माओवादी कार्यकर्ता नक्कली कार्यकर्ता भनेर चन्दा उठायो भन्ने कुराहरू आयो, लास्टमा पुष्टि गर्न सकेन पत्रकारले।
यस्तो हुन्छ नेपालमा।
हेर्नु त, जता चाहिँ खेद्ने काम हो, हर्क साम्पाङले खेद्यो हो धरानमा।
सबैभन्दा म हर्क सम्पाङज्यूलाई एकदम नमन गर्न चाहन्छु।
हो
एक्ज्याक्ट एउटा सेतो स्वेटर जस्तै मान्छे उहाँ हुनुहुन्छ, होइन।
हो हो।
यो देशलाई लुटौँ, भ्रष्टाचार गरौँ, के पनि छैन, होइन।
होइन, मेयर जस्तो भएर मान्छे साधारण कर्मचारी होइन, मजदुर जस्तो भएर, एउटा भनौँ न मिस्त्री जस्तो भएर, अब ढुङ्गा घर बनाउने मिस्त्री जस्तो भएर एउटा कर्मचारी होइन भन्नाले एउटा मेयर पद हुने एउटा साधारण कर्मचारी जस्तो भएर काम गरिरहनु भएको छ क्या उहाँ, एउटा सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तो क्या, सादा जीवन उच्च विचारको।
मैले भन्नु, यिनीहरूले सिक्नुपर्ने कुरा त्यो हो, यिनीहरूले सिक्नुपर्ने कुरा त्यो हो। तर धरानको जनताले धेरै दुःख पाउनु भएको छ बिचरा हर्क सम्पाङको कारणले गर्दाखेरि।
हो, किन दोभाउनु?
किन भन्नु भने छ नि, लुटेर खाने यो चोरहरू, बजेट चाहिँ विभिन्न शीर्षकको आधारमा चाहिँ धरानलाई यति विकास भयो भनेर बजेट छुट्याउने, त्यो विकास चाहिँ त्यो पैसा चाहिँ यिनीहरूले लुटेर खाने शीर्षक देखाएर धरानमा हर्क सम्पाङले सबैलाई चाहिँ श्रमदानमा चाहिँ खटाइराखेको छ, बिहान बेलुका मकै र भटमास खान लगाएर।
हो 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 हो
हो, मैले के भन्छु, म साँच्चीकै धरानको मेयर भएको भए छ नि, पहिला यो भ्रष्टाचारी 5-7 जना ल्याएर तलाउँथेँ, पहिला यिनीहरूको सबै खोल्थेँ, होइन।
हो हो हो।
साँच्चीकै यहाँ भ्रष्टाचारी प्रुफ भएकोलाई यसलाई भाटा हानेर श्रमदान गर्नु लाउँथेँ कि म त्यहाँ।
ए भ्रष्टाचारलाई होइन ढुङ्गा बोकाउन लाउनु पर्यो, पाइप तान्न लाउनु पर्यो।
भ्रष्ट सबैलाई चोर फटाहरूलाई पाइप तान्नु लगाएर यिनीहरूलाई माथि माथि कहाँ कहाँबाट पानी पनि
तर अहिले त नागरिक स्वतःस्फूर्त भाटा भन्नाले अब त्यो पाइप तान्ने ढुङ्गा बोक्ने काम गरिरहेको छ नि त, भ्रष्टाचारीहरूलाई अगाडि लाउनु पर्ने
के गर्ने बिचरा जनता। यो जनता यति सोझो छ, यिनलाई बिचरा छ नि बिहान बेलुका खाना पनि आफैले कमाउँछ, बच्चाको फी पनि आफ्नै तिर्छ, अनि त्यसपछि तपाईँको रोग सोग लाग्यो भने पनि आफै उपचार गर्छ, पैसा ऋण खोज्छ, लोन खोज्छ।
हो।
त्यही मान्छेलाई पनि व्यवस्था गर्न नसक्ने साला लुटेर खाने लुटेराहरू, यति मान्छेलाई पनि व्यवस्था गर्नुपर्छ।
अनि
उता अमेरिकामा हेर्नुहोस् त, तपाईँले 3 महिनामा आफ्नो बडी चेकअप गर्नु भएन भने त्यहाँबाट एम्बुलेन्स घरमै लिन आउँछ।
हो,
किन थाहा छ?
अनि
राज्यको ठुलो पैसा, क्यान्सर जस्तो रोग, प्राणघातक रोग लाग्दियो भने राज्यको ठुलो खर्च हुन्छ भनेर उहाँहरू चाहिँ महिनै पछि दायित्व, महिनै पछि घरमै लिन आउँछ एम्बुलेन्स।
नागरिकप्रति राज्यको दायित्व होइन, स्वास्थ्यप्रतिको दायित्व। ल हेर्नुहोस्, त्यति कति जिम्मेवार छ सरकारहरू।
हो होइन? यहाँ आज बिहान चाहिँ बेलुका चाहिँ अपरेसन भएको बच्चाको भोलि बिहान दुध खान पाउने, दुध खाने पैसा हुँदैन, बाउ कहाँ छ भन्यो भने खाडी मुलुकमा हराएको 10 वर्ष भयो भन्छ।
अनि अनि अनि
यो देशको नागरिक हो हामी। त्यही भएर छ नि जबसम्म तपाईँ छ नि यो आमालाई लुटेको देख्नु चाहिँ तपाईँले हेरेर बस्नु भएको छ रमिता, त्यही आमाको रगत खानु भएको छ तपाईँहरूले।
हो हो हो
अनि त्यसपछि यो देशलाई ताली पड्काएर आमा रुँदै सडकमा हिँडिरहेको छ, तपाईँहरू ताली पड्काएर यसरी बस्नु भएको छ।
हो हो
हेर्नुहोस्, पाप लाग्छ, कलियुग हो, अहिलेको अहिले तिरेर मर्नुपर्छ, नभएदेखि तपाईँ स्वतन्त्र भएर म जस्तै भएर आउनुहोस्, सडकमा आउनुहोस्, एकपल्ट आउनुहोस्।
हो हो।
अत्याचार भइसक्यो, अब चाहिँ लाग्नु पर्यो।
तपाईँ हामी सबै लाग्नु पर्यो अब होइन।
सबै मिडियाकर्मीलाई त म एकदमै सल्युट भन्न चाहन्छु।
हुन्छ। अब तपाईँले एकदमै सबै कुरा आफ्नो तर्फबाट राखिसक्नु भएको छ। अब अन्त्यमा चाहिँ रवि लामिछाने विषय बयान सकियो भन्ने छ, अब सहकारीको ठगीको त प्रमाणै भेटिएन भन्ने कुराहरू, अब हिजो सूर्य थापा नेतृत्वको समितिले पनि सिधा प्रमाण भेटिएन भन्दाखेरि तपाईँलाई के लाग्छ, रवि लामिछाने जेलै अब पूर्व जेलै चलान होला कि अहिलेसम्म बयानमा प्रमाण भेटिएन होला कि अथवा के लाग्छ? सम्मान कुरा गरिदिनुहोस् है, कम्ती यति त कुराहरू मिल्यो,
होइन, मैले होइन, मलाई कसैको लेना नि छैन, देना पनि छैन। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य हुनु छ न केन्द्रीय छ, म केही देश सुशासनतर्फ
जे छ ठिक हुनु पर्यो होइन, न्याय भन्नाले अनुसन्धान चाहिँ सही ढङ्गले लानु पर्यो, कसैलाई प्रतिशोध साथीहरू गर्नु भएन।
देश सुशासनतर्फ जानु पर्यो।
हो
राम्रो खालको चाहिँ हर्क सम्पाङ लगायत बालेन जस्तो मान्छे लिडरसिप यो देशमा आउनु पर्यो।
हो
ब्याक टु म आफ्नै बिजनेसमा फर्किन्छु, देशलाई चलाउने मान्छे राम्रो भएपछि मलाई कसैको केही लेना पनि छैन देना पनि छैन।
हो हो
तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले चाहिँ सभापतिज्यू भित्र हुँदै हुनुहुन्छ, आज अन्तिम अन्तिम उहाँको चाहिँ बहस पनि सिद्धिसकेको छ।
हो हो होइन, कार्यवाहक सभापति अहिले डिपी अर्याल हुनुहुन्छ। हो हो
ल ठिकै छ। अब मैले चाहिँ भन्नु खोजेको के हो भने साँच्चीकै not a joke होइन, यो चिजमा तपाईँहरूले साँच्चीकै फेला पार्नुहुन्छ जस्तो लाग्दैन होइन।
हो हो
तर पनि यो सत्य तथ्य चिज आइ नै हाल्छ, म ढुक्क छु।
हो हो
न्याय मरेको छैन यो देशमा। त्यस्तो न्याय मरेको हो भने हिजो तपाईँको काठमाडौँ महानगरपालिकालाई मुद्दा हालेको थियो थिएन सडक विभागले, पुरा तपाईँको चाहिँ केपी ओली शुद्ध खनिएको थियो कि थिएन?
हो हो
जे कसको पक्षमा फैसला भयो?
होइन, बालेनकै पक्षमा, महानगरै पक्षमा भयो।
बालेनको पक्षमा फैसला भयो नि। अनि तपाईँको टुकुचाको पनि मुद्दा परेको छ सुकुम्बासीमा पनि।
ए भन्नाले अदालतले विवेक पुर्याउँछ, रवि लामिछाने अदालतले न्याय दिन्छ, तपाईँ ढुक्क विश्वास होइन।
बिपी पुर्याउँछ हो, मलाई यही ढुक्क छ। अनि तपाईँको
देशकै सबैभन्दा कान्छा न्यायाधीश नीति रायको इजलासमा पर्यो हो
त्यो नीति नै उहाँ त ठिक छ, एकदम उहाँलाई धन्यवाद छ। उहाँले एउटा कुरा के छ, युवाले त्यो न पार्टीबाट आएको न त्यो युवा यति स्वच्छ, यो म भन्छु दुध जस्तै सेतो छ
उहाँको इजलास मुद्दा होइन, अरूलाई थुन्दै आउनु भएको रहेछ उहाँले। एकजना मात्रै जता पनि परीक्षा दिँदा पनि एक नम्बरमा आउने रहेछ उहाँ।
हो, दुध जस्तै सेतो 100% होइन। उहाँ सङ्लो छ, सङ्लै उहाँले चाहिँ एकदमै न्याय दिनुहुन्छ।
हो
र साँच्चीकै देशमा न्याय मरेको थिएन भने दुईचोटि दुर्गा प्रसाई भित्र परेको हो कि होइन?
हो हो
हो कि होइन? साँच्चीकै अर्को अराजक त दुर्गा प्रसाई पनि मान्थ्यो नि त सरकारको लागि त।
हो तर होइन, अदालतले छोडिदियो त।
उहाँले त माइती घर मण्डला दान गर्थ्यो, सूर्य गर्थ्यो, छोड्यो किन त?
हो हो हुन्छ, रवि लामिछाने पनि छुट्छन्।
न्याय मरेको छैन नि त। हो, त्यसले गर्दा रवि लामिछाने मात्र किन भित्र, रवि लामिछाने मात्र किन भित्र बस्छ त?
हो
रवि लामिछाने पनि निस्किनुपर्छ नि त, धरोटीमा भए पनि निस्किनु पर्यो नि त भन्ने माग चाहिँ हाम्रो हो होइन।
हो हो हो
र अर्को कुरा भनेको उहाँले साँच्चीकै गलतै गरेको छ, हुँदैन भने सत्य तथ्य छानबिन त हामी जनताले पढ्नु पाउँछौँ, पाउँदैन त।
हो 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 होइन, गलत रहेछ, जेलै चलान भए पनि किन जेल चलान भएको रहेछन् भने त हामीले जान्न पाउनु पर्यो, जान्न पाउनु पर्यो, तपाईँ हामीले जान्न पाउनु पर्यो।
भोलि साँच्चीकै सेटिङमै रहेछ भने सत्य तथ्य तपाईँले मजाले त्यो टेन्सनै छैन, मजाले पाउँछ, हामी केही गर्नु पाउँदैन।
हस्, यो चर्काचर्की बहसको लागि यहाँलाई धेरै धेरै धन्यवाद अजयजी।
हस् त, धन्यवाद, नमस्ते।